घरमा आइपुग्यौँ।
फाइनल्ली
फाइनल्ली हाम्रो गाउँको घरमा आइपुग्यौँ हामी।
फाइनल्ली हामी यहाँ आमा।
फाइनल्ली हाम्रो घरमा आइपुग्यौँ। हाम्रो सासु आमालाई भेट्यौँ।
ओहो, सलाम छ।
ल भाग्यमानी, तिमी कहिले आएको र?
अस्ति।
वहीँ थियो त।
कहिले आएको थिएँ?
अँ, खै खै छोरा, तिमी यता हेर न।
साइला त्यहाँ साइला, हेलो हेलो, घरबेटी यता आऊ न।
हाई, तिमी वहीँ थियो त, कहिले आएको र?
अस्ति।
म त वहीँ होला भनेको।
अस्ति।
हाम्रो फुपूजी हामीलाई फोन कतिचोटि हान्नुभयो फुपू, अहिलेसम्म पनि नआउने, कता हरायो छोराबुहारी भनेर। छोराले गर्दा नि, मैले त होइन है।
खुसी भयो कान्छी पुरा।
अनि गुड मर्निङ फ्रम हाम्रो गाउँको नाम के हो?
हाम्रो गाउँ यो बर्दघाट 16 सूर्यनगर।
बर्दघाट 16 सूर्यनगर।
यस हाम्रो घर खेत।
ल, हाम्रो यहाँ घरबाट हामी निस्केर आएको।
अब हामी यता
यो सबै हाम्रो हो, हाम्रो मण्डली थान, मण्डली थान।
कान्छा बाजु घर जाने। खेत हाम्रो मण्डली बाजेको थान,
अनि यो चाहिँ हाम्रो ठुलो
ठुल्दाईको घर
ठुल्दाईको घर, ठुलो जेठाजुको निवास।
निवास।
हाम्रो जेठाजु चाहिँ हुनुहुन्न, जेठानी दिदी र बच्चाहरू।
भ्लगमा हालिदिनु भयो। कान्छा बाबा घर आयौँ।
हामी चाहिँ हाम्रो कान्छा ससुराको घरमा, ससुरा बाबाको घरमा
ओ बोली भाइ,
हिजो बेलुका राति राति आयौँ भेट्न, आउन भ्याइएन, गर्मी छ, थाकेर सुतिहाल्यौँ। अहिले चाहिँ बिहानै हामी हाम्रो ससुराबालाई, कान्छा ससुराबालाई भेट्नलाई आएका छौँ।
घर आयो। ओ राजुबा, ओ छचा आपा,
छोराले चाहिँ यहीँबाटै आबा आबा भनेर बोलाउनु भयो।
हेलो हेलो
ल हेर्नुहोस् हाम्रो सन्तान मन्तानको हाम्रो गाउँको गाउँघरको एरिया।
कान्छो, बल्ल कान्छा अरे हाई। ओ छचा आपा,
हेलो हेलो हेलो, ओहो, हाम्रो सन्तान मन्तानहरू ठिक छ? आहा, पूर्वीको मैसा, ल ल भाग्यमानी, ल ल ल ल भाग्यमानी, ल ल ल, ओहो, तिम्रो बेबी त ठुलै भएछ त। ल बाबु, भाग्यमानी भाग्यमानी।
स्कुल जान्थ्यो।
ल उसै
छचा आपा मकै खान्छ।
किरण मैसाब, हजुर, ल भाग्यमानी।
ओहो, चपले चपले चपलेहरू।
के सम्बन्ध, ससुराबालाई दर्शन गर्नु परेन?
ल हजुर, गर्नुहोस् न हजुर।
हाम्रो ससुराबालाई यहाँ
ल कान्छा बाबु, ल ल ल ल ल।
चाहिँ हाम्रो कान्छा ससुराबाको घर निवास।
हिजो बेलुका
ल यो त चाहिँ के गर्दै, मकै पोल्दै हो? अहिले त यो चुलो एकदम ऊ भएर चाहिँ यता चलनमा रहेछ। आहा, ल हामी चाहिँ यहाँ ल हाम्रो ठुलो जेठाजु जेठानीको कता बाटो बाटै थाहा छैन त। ल नातिनी, ल भाग्यमानी, के छन् माइली गुरुङ? खाना पाक्यो कि भर्खर खाजा खाएको? खोइ त फुपू?
त्यतै घर हुनुहुन्छ।
ए हो, ल हामी लाग्यो भाइ। कसको त यो?
यहीँको हो।
यो पारेको यहाँ जस्तो स्याल जस्तो त नि। है
लोकल हो नि त यो, त्यो त्यस्तो
अँ लाग्नु भयो अहिले। खेत खेतमा ल हिँड्दैछौँ हामी। यहाँ लिचीको रुख पनि रहेछ, आँपको रुख रहेछ। मण्डली बाजुको थानमा आँप फलेछन्। ल हेर्नु हाम्रो यहाँ मण्डली बाजुको थानमा अस्ति वैशाख पूर्णिमामा पञ्चमीमा पूजा हुन्छ हाम्रो यहाँ। म चाहिँ आउन पाएन। ल हेर्नुहोस् यस्तो आँप फलेका छन्।
मकै टिकटक गर्ने कि
ओहो, ए मकै पनि छ नि त साँच्चै हाम्रो त यता। ल हेर्नुहोस् हजुर, हाम्रो मकै बारी हेर्नुहोस्, यति राम्रो मकै हुँदो रहेछ।
होइन, बिउ पनि राखेको,
पुरा उता पारीसम्म मकै मकै छ। ल जति खाए पनि भएन मकै त।
बिउ बिउ आयो नि,
ए यहाँ चाहिँ धानको बिउ।
धानको बिउ आइसकेको छ।
अब यो मकै पाकेपछि खेत रोप्नलाई यहाँ बिउ राखेको लडिक छ।
खेत रोप्ने हो।
जस बिहान त अलि शीतलै रहेछ, अब एकछिनपछि गर्मी हुन्छ होला। म चाहिँ यता छु।
टमाटर हेर्दा
खोइ टमाटर, ओहो यो चाहिँ खुजुरे टमाटर। आमामामा किन नटिपेको होला, यस्तो मिठो हुन्छ यसको चटनी। ल हाम्रो पालडाँडाको डाँडाको मामा घरमा। ल यता हाम्रो दिदी माइजू। ल दर्शन, ल हिँड्नुहोस् सबन मुवा।
ए ल ल भाग्य ल।
ल कस्तो शीतलो छ नि यहाँ त होइन। हिजो राति राति आएको थियो हामी त।
हो,
अनि फेरि अहिले उता भैरव जान लाग्यो कि,
अलि दिन त छुला नि।
जाने हो भोलि, भोलि गइहाल्ने हो।
भोलि जाने
भरे बेलुकातिर आउनु पर्ला लाग्थ्यो, फेरि उता जाने भने कि माइलाले। तपाईँ अब खेततिर जानु लाउनु भएको?
होइन, यो मकै गोड्न लागेको थिएँ, अनि फोनभित्र थिएँ, अनि फोन आयो कि भनेर।
ए ए होइन, मसँग नम्बर नरहेछ, म्यासेन्जरमा गर्छु भने म फेरि उ थिएन कि, डाटा खोलेको थिएन।
ए
कस्तो राम्रो शीतलो छ नि यहाँ त। ए मकै उहाँ त उता त कस्तो राम्रो भएछ मकै त, खाने बेला भएछ। कस्तो राम्रो फुल। ल यता सब्जी बारी
केटाकेटीहरू सबै राम्रै छ।
ठिकै छ। यता कस्तो राम्रो फुल फुलेको गार्डन। ल हेर्नुहोस् हाम्रो पालडाँडाको मामा घर कस्तो राम्रो छ। कुकुरहरू छैन र अहिले?
यही त बाँधेछ मान्छे।
ए उ के हो त सुतेको, त्यो कुकुरै हो? त्यो पहिलाको ठुल्ठुलो छैन?
सानो छ क्या अहिले, त्यो ठुल्ठुलो छैन, सानो छ।
ए ए कुखुरा त उता है लोकल कति धेरै रहेछ।
मसिनोहरू छ।
ए
भाइला
ल हेर्नुहोस् हाम्रो मामा घरको गार्डन। लिची त बाक्लो नफलेछ,
छैन, बेसी छैन छैन, आँपै फलेन, फुलेको बेसी अरे।
आँप पनि पहिला पहिला कस्तो फल्थ्यो होइन।
आउँछ भने बाबु, जाम कि भित्र
होइन, म त गराउँछु।
ल हेर्नु त माइजूको यति राम्रो लोकल कुखुरा, हेर्नु त लोकल कुखुरा हेर्नु न।
आमा त्यहाँ
बेलुका फर्किन्छ होला नि होइन?
देखेको छैन अहिले फर्किने हो।
अहिले म धेरैमा आएँ नि त,
दुईवटा कोठामा हालेको बेसी है,
दुईवटा कोठा अनि त्यो मसुसँग
त्यता नै हालेको।
एसी त चाहिने रहेछ कि, यसरी पङ्खाले त कामै नगर्ने रहेछ नि त।
त्यो गर्मी छ क्या।
ल छ्यो, हामी चाहिँ लाग्छौँ।
अनि यतै आउनु पर्दैन त अनि।
के मूर्ति हो? बुटवल बाटो चाहिँ एकदम राम्रो भएर रहेछ, बनिसकेको रहेछन्।
यहाँ प्लेस रे, प्यालेस रे,
कति ठुलो बिल्डिङ रहेछ,
सानो औद्योगिक प्लेस हो।
ठुलो होटल पो रहेछ यो। आज चाहिँ हामी यता बुढी आमालाई दर्शन गर्न आएको।
अनि त्यो चामलको राम्रो रोटी यहाँ मलाई दिनु भनेर भन्छु कि।
यता दाजुभाइ चिया खान लाग्यो।
अनि दिदी चाहिँ
दिदीले अघि नै हामीलाई कति मिठो खाना खुवाउनु भयो, फेरि कफी टाइम। ल दिदी,
हाजिरी रोस्छु यहाँमा।
हामीलाई दिदीले धेरै दुःख पाउनुभयो, मिठो खाना खुवाउनु भयो। हाम्रो बुढी आमा उता सुत्नुभयो बुढी आमा। ल ल खानुस् खानुस्।
हे भगवान्, ल जो खुसी छ यो खाना पाइन्थ्यो, थाहा पाएँ।
ल है भाइ।
म खुसी, म सधैँ खुसी।
चिया कफी भने बेसी मनपर्छ।
ल थयो दि पुपु के हौ?
ल ल।
दाइ हजुर
आज त हाम्रो फुपू दिदीबहिनी दुईजना भेट्ने, कति खुसी हुनुभयो,
आज त बेसी फ्रेस यहाँ रनमाया नि सुनमाया नि फ्रेस त सुन यहाँ।
कति खुसी हुनुभयो है।
नामा माइतरे लौके रे वा खनिक जा लौके थ्यामे वा कि माइतरे लौके रे टिसी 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 मान्यता है हजुर। आमाले मान्यता यसो भयो भेटघाट गर्न हुन्थ्यो होइन।
जुरेम सधैँसम्म त उयो भलिन्न पर्ला
हो त नि, त्यो खुसी लाग्यो आज हामी। ल है बाबु, ल बाई बाई, ल बाई बाई। मिठो खाना खायौँ, भेटघाट गरियो, यही हो हाम्रो होइन। कहिले ओहो कस्तो राम्रो रहेछ ल लिची।
मेरो भाउजू
ल हाम्रो दिदीले लिची टिपिदिनु भएछ। ल है दिदी, thank you दिदी। अब कहिले आउनुहुन्छ पोखरा?
अब 2-3 हप्तापछि टाइम मिल्यो भने।
हो ल आउनु ल।
ल ल माझी, ल आजलाई ल सन्डे बुदा हौ।
बुढी आमाले 2-3 दिनपछि लिएर आऊ है भन्नुभएछ।
ल ल आज खुसी भयो आमाहरू, दुईटा आमाहरू।
हो त नि, दुईटा आमाहरू तम सुतो छ के
ल मैले यो माइलालाई चामल सकेछ, लैजाऊ। सके, 2-3 बोतल ल्याइराखेको छु मैले।
तपाईँको देवरलाई यस्तो कुराहरू दिने होइन, त्यही यहीँ खाएर नि। अनि
होइन होइन, तेल लगाउनु भनेको।
ल ल हामी चाहिँ यति बेला मधौलीमा हाम्रो सासु आमालाई लिएर आएको हामी है बाबु।
यिनीहरूले त खेतै किनेको रहेछ। ल
आज त हाम्रो फुपूलाई हामीले घुमफिर
एकदम खुसी छ मेरो माइला छोरा माइली बुहारी प्यारो छोरा प्यारो बुहारीसँग हिँड्न त खुसी छ, आशीर्वाद छ।
ल ल हिँड्नुहोस्।
लौ नगिराउनु ल।
हामी यहाँ हाम्रो ससुर र बाबा आमाको घरमा आएको। कस्तो राम्रो गरेर राख्नु भएछ ल है, कस्तो राम्रो गरेर राख्नु भयो रहेछ। फुलै फुलको बगैँचा दामी। बाबा आमाहरू हुनुहुन्न क्या?
ढोका चाहिँ लाएर बसेँ नि, छैन छैन त्यहाँ ढोका गयो भने त गेट बन्द हुँदैन होइन।
ए अँ हो, हुन त कति राम्रो गर्नुभएको है। यता मकै रहेछ यता। ल होइन, आमाले फेरि एकदमै फुलहरू गर्नुहुन्छ नि त हो। जता गए पनि यहाँ चाहिँ आँप फलेकै छ, लिचीहरू फल्छ, सिजन यही हो नि त। ल हेर्नुहोस् त कति राम्रो। फुपूजी हिँड्न गाह्रो भयो फुपू, ल बिस्तारै हिँड्नु है। फुपूले त कति जता गए नि फुलै बोक्नुहुन्छ नि त फुपूले त।
ओ बाबा आमो
लिची त नफलेछ, आँप रहेछ।
बाबा
सुत्नु भयो होला।
म त्यहाँ सुतेको त कति आनन्द लागेको।
अँ तपाईँलाई गर्मी भयो होला भने पङ्खा लगाइदिए।
थाहा पङ्खा लाग्यो धेरै मिल्दैन।
ल चिने छैन के अरे, भुकेछ बिचरा, ड्युटी निभाएको छ। फुपू पुसाइको घरमा आयौँ हामीलाई। फुपू फुपू पुसाइ एकछिन आराम गर्नुभएको थियो होला। बाहिर पनि फुलै फुल, फुपू पुसाइको घर चट्ट। छोरा चाहिँ यता फेरि के हो यस्तो, हैट आउनु पाएन कस्तो लागिरहेछ नि आफ्नो बाबा घरतिर आउनु।
ड्राइभर हो तिम्रो बल्ले छ्याम्पा
अन्त भाइ पनि हामी
बाबा आमा घर मदौलिया के भन्छ ठाउँलाई?
भन्नु है,
सैनिक टोल, मदौलियाको सैनिक टोल।
सैनिक टोल।
ओके
ओके ओके, आज हाम्रो फुपूलाई लिएर आएको नि हामीले होइन फुपू।
अहिले हामी आमालाई लिएर आज सुनमाया र रनमाया तिमीलाई आयो, रनमाया तिमीलाई।
मेरो प्यारो माइलो छोरो माइली बुहारीसँग घुम्न आएको, जेठाजीको देउरको देउरानीको घरमा आएको अनि आएको गाडी है पो माई
उता माथि सबै भेटघाट गर्दै
बेल्ले छ्यामा
भेटघाटलाई वा
भेटघाटलाई खुसी त मारो भएको।
हो त नि।
ए आथी त बेसी खुसी
यता हाम्रो फुपूजी हुनुहुन्छ।
यही हो नि।
ल लिची त हो नि है यताको अहिलेको।
सुगर
यसरी चाहिँ फुपू पुसाइको घरबाट अब घरतिर लाग्यौँ।
यो एउटा।
कति मजाको खुल्ला रहेछ कि यहाँ होइन, गाह्रो हुन्छ कि गाडीमा चढ्दा नि फुपूलाई।
ल बाबा आमा आयो।
ल फुपू पुसाइ, ल बाई बाई। यो चाहिँ भैरवाबाट बुटवलतिर जाने बाटो कस्तो राम्रो है, राति राम्रो देखिन्छ होला।
टिकरीघाटको आमा ज्ञानोदय भाउजूलाई भेटाउनु भयो, मिठो खाना खुवाउनु भयो भाउजूलाई।
टिकरीघाट
अनि आएर यता सानो बा मुक्त बाह्र आमा गएर लेख्यो टक्क लिचीको चाहिँ
फ्रेस लिची खाइयो दुई थाल।
धन्यवाद बाबा आमालाई।
बाबा आमा बिचरा सुतिराख्नु भएको रहेछ। अब लागेका छन् यहाँ।
ठुलो लाउँदो रहेछ है।
पालडाँडाको मामा घरमा बेलुका हामी यहाँ माइजूले खाना बनाउनु भएको छ, त्यही भएर हामी खाना खान आएका छौँ।
सुन न कुरा
यता चाहिँ हाम्रो माइजूले खाना बनाउँदै हुनुहुन्छ। हाम्रो फुपू चाहिँ, फुपू माइत आउनुभएको,
उसँग आमा बुवाले यस्तै हजुर माइत आएको खुसी भयो।
ठिकै छ त।
माइली बुहारीले सिचेछन्, कान्छी बुहारी भाइ बुहारीले पकाउन लागेछन् सागहरू चाहिँ।
भैरहवा नगर तिमीहरू 12 बजी
माइत आउनुभएको हाम्रो फुपू कति खुसी हुनुहुन्छ
के हुन्छ त? अर्कोलाई दिए हुन्छ मिल्दैन? त्यस्तो च्यालेन्ज
होइन फुपू? करेला काट्नु भएको तपाईँले?
त्यस्तो च्यालेन्जेस कुरा गरेर
ल ठिक छ, तपाईँले ठिक
कान्छीले आजले मुलाले सिधो
कार्बनमा
चाहिँ पुरा लोकल कुखुरा, यता चाहिँ अर्ग्यानिक साग घुट्न लाग्नुपर्छ।
गर्ने फेरि तिमीलाई के त्यस्तो कुरा थियो भनेको क्या त्यो देवगणको कुरा थियो हो। मैले जन्मदिन राखेँ, रामुलाई र डिसिसन राम्रो आएको मसँग होइन।
कस्तो राम्रो भयो करेला।
मैले तिमीहरूको यो देवगणले सोमनाथ पिट्छु भनेछ, आमा चाहिँ गाली गरेछ, त्यो सोमनाथ रिसा।
हाम्रो पालडाँडाको मामा घर गाई आमा र छोरा हेरेको हेरेको हाम्रो पालडाँडाको मामा घरको माइजूको गाई आमा छोरा। कुखुरा पनि कति थरीको रहेछ, उल्टे कुखुरा। ल भाग्यो मलाई देखेको त। कस्तो राम्रो फुलहरू। कागती पहिल्यैबाट थियो यो कागती, कस्तो मजाले लटरम्मै फल्छ यो कागती, हेर्नुहोस् त। कुखुरा त यता पनि टन्नै। मामा घरको गार्डन। ल कुखुरा, लोकल कुखुरा कति रहर लाग्दो हेर्नु त, उल्टे कुखुरा, लोकल कुखुरा। यहाँ चाहिँ गिरिराज चाहिँ छैन, यताबाट नि आयो। कति धेरै पानी खान आएको, पानी खान आएको। यो चाहिँ आँपको रुख, पहिला पहिला यस्तो आँप फल्थ्यो, अहिले त आँप नफल्ने रहेछ। कुखुरा चाहिँ कति हो कति हो कुखुरा त, कुखुराको घर ल हेर्नु यता पनि रहेछ कुखुराको, उता पनि आउँदै रहेछ। फुलको कलर कस्तो राम्रो रातो, हाम्रो घरमा त पिङ्क पिङ्क छ, यो त रातो कलर रहेछ। ल कस्तो राम्रो फुल। यो फुलको चाहिँ मैले हाँगा लिएर आएको माडीबाट, सर्छ कि सर्दैन। यता पनि रोप्नु भएको रहेछ। अनि यो पनि यस्तो कलरको कस्तो राम्रो यो झुप्प।
यो चाहिँ फुले छैन, हरियो। यो चाहिँ सेतो कलरमा, यो चाहिँ सेतो कलर। कुखुरा त ओहो, दाना खानुलाई बोलायो भने त्यस्तो बुझ्ने है। ल भाँडा बजायो भने थाहा हुँदो रहेछ। कुखुरा कतिवटा थुप्रै छ क्या, त्यो भित्र पनि चल्ला रहेछ।
मसिनो छ क्या,
ओहो, नलड्ने फेरि।
लड्दैन। ठुलो भने अलि राम्रो भनेको एउटा भाले छ,
ओ त्यो फेरि उल्टै भाले रहेछ।
उल्टै हो, पङ्ख जति झऱ्यो।
बिचरा त्यसको त पङ्खहरू रातै छाला देखेछ।
कति नराम्रो दिन्छ।
ए नडस्ने है यिनीहरूले,
दसैँमा मिल्छ।
मिल्दो रहेछ। छोरो हो भएर होला कि।
नतु दाइ आऊ यता बस,
हेर्नुहोस् हाम्रो मामा घरको कुखुरा माइजूले पाल्नु भएको मामा घर।
बस है।
नमस्ते। चाहिँ नुहाउने कोठा, बाथरुम। यो चाहिँ बाथरुम। हेर्नु त, यता पुरा गार्डन छ मामा घरको। यो पछाडितिर नि पुरा ठुलो एरिया छ, देखाउँछु हजुरहरूलाई। यो पनि मामाको कलिसा बारी। माइजूले के के लाउनु भयो यहाँ पनि रहेछ फुल। हेर्नुहोस् कटहर फलेको कस्तो हुन्छ मधेसतिरको घरमा, गाउँको घरमा कटहर कस्तो लटरमा फलेको रहेछ। यो चाहिँ काठहरू राख्ने घर। हेर्नुहोस् त कटहर कस्तो फलेको, बाफरे कति ठुलो हुन्छ यो। तलबाटै फलेको छ। यो रुखमा त झन् कति धेरै फलेको रहेछ। यो त पुरानो बुढो रुख हो नि त, माथिसम्म फलेको रहेछ यहाँ त। यो चाहिँ रुख कटहर फलेर मामा घरको लिचीको बगैँचा। अहिले चाहिँ लिची त्यति फलेको छैन। तपाईँले फेरि के के बनाउनु भएछ?
मेरो बहिनी भान्जा आएको भनेर घरको अन्डा,
हेर्नु त, हिजो बेलुका त्यत्रो मासु लोकल बनाएर खाना दिनुभयो।
अरू के बनाउनु केही त छैन।
अहिले फेरि बिहान हामी भर्खर उठेको, नबनाउनु भयो भने हुन्थ्यो कि, चिया मात्र भयो भने हुन्थ्यो।
खाँदिनँ भाइ,
केही पनि यो यता आएपछि त चिया पनि त्यति नहुने कि,
गर्मीले होइन।
जति सक्दो पानी पिउने।
Morning, breakfast starting.
ल के के बनाइदिनु भएको छ माइजूले? लोकल अर्ग्यानिक दुध, अन्डा, ब्रेड है। खानुहोस् खानुहोस् हजुर। उड्यो।
यो हाम्रो
ल ल हेर्नु त, आम्मामा हाम्रो घरको यसलाई के भन्छ अरे?
यो बोरिङ, सिँचाइको बोरिङ।
बोरिङ। हाम्रो घरको हाम्रो घर खेतमा लाने पानी यसरी।
ल
ल हेर्नुहोस् हाम्रो गाउँको घरमा हाम्रो यहाँ मकैबारी टन्न छ नि।
हाल्यो सिँचाइ बोरिङमा चलाउँदै मकै बारीमा हालिरहेको छु। यो हो नि किसानीको छोरो।
उता मकैबारीमा लाने पानी।
ल
वाउ, पानीको कुनै कमी छैन है यहाँ।
छैन,
ल हेर्नु, ल हाम्रो यता जेठानी दिदी।
यो पानी कहिले दिन्छ?
ल हेर्नु त, आँखा पानी। चिसो छ पानी, चिसो छ है।
ओहो, हाम्रो यो खेतमा मकैमा, धान खेतमा यहाँ मधेसमा पानी पर्दैन नि त, यहाँकै पानी हो। हजुर, यहाँ हेर्नु त पानी। आमाले के भन्नुभएको? म यता खेततिर गएँ। उता साइला देवर, साइली देवरानी। ओहो ल, काम गरेकै हो त।
होइन, बिउ राख्ने पानी।
बिउ राख्ने पानी हो यो कुलो।
बिउ राख्ने।
अनि यो पानीमै उ गर्ने के त्यो बिउमा लाने पानी?
हजुर, ऊ यहाँ के खल्टो पानी भर्नु लाग्यो।
ल हेर्नुहोस् हाम्रो गाउँको खेत। उता हाम्रो देवर देवरानी।
त्यताको मकै सुकेर रहेछ, साइडको मकै भाँच्नु भयो।
पानी हेर्नुहोस् त, पानी बोरिङ कस्तो मजाको पानी आउँछ। ए नानी जान लाग्यो हो? हाम्रो छोरी, हाम्रो छोरी हिजो आएकी छोरी। ए ज्वाइँ साहब पनि हो? भाग्यमानी बाबु। यता खाली खुट्टा आएको? ए यहाँ फेरि पानी बोरिङ मकै भाँच्न आएको हामी। के छ मैया? के छ? ल भाग्यमानी, भाग्यमानी। ल हाम्रो ज्वाइँ बाबु, ज्वाइँ बाबु, हाम्रो छोरी, एउटै मात्र छोरी ज्वाइँ बाबु।
यो मकै
यस्तो काम गरेपछि त
पहिला मुभी
लागेको है।
होइन, बन्द गरिदिनु हुन्छ होला।
बन्द गरिदिनु रे।
त्यता हाल्ने भनेको सुनेन।
ए पहिला उता टालिदिनु न। त्यो यति लामो हुने कि यहाँको कोदालो त कति लामो हुने कि कोदालो। राम्रोसँग गर्नु, चप्पल खोलेर।
गोदावरी यस्तो हो नि।
मकैबारीतिर गएँ, बहिनीले मकै भाँच्दैछिन्। ल धानको बिउ यता मकै पाकेछ, सुकेछ है पाकेर नि।
यो त अलिक खाने लायकको रहेछ, त्यो त सबै सुकिसक्यो।
उ त पाकेको रहेछ बहिनी।
यो त
ल हो, मेरो बहिनीले यहाँ यस्तो राम्रो मकै हुँदो रहेछ हाम्रो खेतमा है। ट्याम्मै ल हेर्नुहोस्, ल हेर्नुहोस्, जाँगर चल्नु पर्यो नि होइन।
गोरु त हुने रहेछ।
ल मेरो बहिनीले यहाँ मकै भाँच्दैछिन्। ल यता पनि ल हेर्नुहोस् मकै। घाम पनि दह्रै लागेको छ के अरे, घाम पनि दह्रै लागेको छ। म चाहिँ यता छु खेततिर, हाम्रो गाउँको घरमा, घरको खेतमा। के अरे त्यो? ओहो, हाम्रो जेठानी दिदीले उहाँ फेरि दालको डिब्बा नै ल्याउनु भएछ। ल मेसो पाकेछ,
ठिक्कै खाने बेला छ कि
त्यही खाने बेला क्या होइन, सुकेको नि मिठो हुँदैन।
यो त्यो टिपेर यता आएर
अँ चिपिएको त ऊ हुन्छ बहिनी।
यो त हालिदियो हो भोलि यहाँ घर।
ए अन्त घरकोले कहाँ सकिन्छ त नि यत्रो गर्नलाई। चाहिँ अरूले अधिया रोपिदिएको रे। अब हाम्रो घरमा नि अब काम गर्न सक्ने कोही छैन, बहिनी र देवर, सासु आमा घरमा, अरूहरू सबै बाहिर। ल हेर्नुहोस् हाम्रो मकैबारी, हाम्रो गाउँको घरमा यस्तो मकै खाने बेला भइसकेको छ। म चाहिँ यता आइसकेँ। ल हेर्नुहोस् हाम्रो घर पारी लास्टै दह्रो घाम लागेको छ। ओहो, घामले पोल्यो मलाई। ल हेर्नुहोस् हाम्रो मकैबारी। अब चाहिँ यता लाग्यो, साह्रै घाम भयो, साह्रै घाम भएको अवस्था।
साह्रै घाम भयो। यता मकै बारी यो नि भाँच्दिउँ बहिनी।
लोकल जस्तो नहुने भाइ, यस मकै भाँच्न नि।
हो, साह्रो हुँदो रहेछ।
साह्रो हुने रहेछ कि हुँदैन, म भाँचिदिन्छु।
चाम्रो हो, मैले भाँचेँ।
त्यो त नभाँच्ने, यो त यता भाँच्ने हो, त्यो त फेरि उनीहरूले लाँदै खाँदै।
यो होइन। ल ओके, चाम्रो हुँदो रहेछ।
खाना नि।
ल हेर्नुहोस् हाम्रो मकैबारी।
नाराघरको यता बस्दै बेच्न बिताएको मकै प्लास्टिकको बोक्न।
अँ
त्यस्तै हो।
हो, एक बोरा भाँच्यो बहिनीले, अझै फेरि अर्को एक बोरा भाँच्ने भनेर बिचरा भित्रभित्र पसिरहेछ।
बनाएको थियो क्या दिदीले, मलाई मन्सीलाई को
यिनीहरूको बिहाले कसरी बनाउँछन्? खालि झारै झार उम्रिन्छ अरे, यत्रो झार उम्रेछ अहिले। म झार उम्रे।
झार उम्रेछ,
झार त कस्तो झार उम्रेछ बिहामा।
झार छ जस्तो त छैन त। दिदी र बहिनीले मकै 16 पटक भाँच्दैछन्। ल
हरिहरि भाँचिनु दिदी।
मेसै भाँचेर फेरि
मेसै भाँच्नु हुन्छ। यिनीहरू कोही भएको पुर्खाले खान्छ, भएको मान्छेले खान्छ,
पाहुना लाने हो।
पाहुना लाने।
हेर्नु मधेसको घाम कस्तो छ, पसिनै पसिना भएछ, यस्तो यस्तो पसिना पसिना भएछ। हजुर, एक बोरा मकै लिएर जानुभयो, अब दुई बोरा यहाँ। यो पानी यता लगाइदिने हो। कस्तो मजाको चिसो आएको है। ल हेर्नुहोस् त, पानीको कुनै कमी छैन। यहाँ चाहिँ आकाशबाट पानी नपरे पनि यहाँ बोरिङको पानी मजाको चिसो। कस्तो छ चिसो। लगाइराख्ने हो। म त्यहाँबाट आएको, हाम्रो दिदीबहिनीहरू त्यहाँ खेतमा हुनुहुन्छ मकै भाँच्दै। म चाहिँ गर्मीले आत्तिएँ, आत्तिएर लास्टै भयो, घरतिर आयौँ। साह्रै घाम हो घाम भयो घरमा। अब चाहिँ हामी 3 दिन है 4 दिन हो हामी 3 कति कति आएको हो?
यहाँ त 3 रात 3 रात बस, ए 2 रात बस।
पोखराबाट निस्केको हामी 2 दिन 3 दिन, चितवन 1 दिन 2 दिन 3 दिनको दिनमा हामी पोखरातर्फ, हाम्रो पोखरा घरतर्फ लाग्यौँ। गाउँको घरमा 2 रात बस्यौँ।
त
हाम्रो यो गाउँको घर जाने बाटोमा पहिला पुल थिएन, यहाँ खोलामा खोला तरेर जान पर्थ्यो, हिँड्न पर्थ्यो। बर्खामा चाहिँ ठुलो पानी पर्दा गाह्रो हुन्थ्यो। अहिले चाहिँ यो पुल बनिरहेको छ। अब अझै टाइम लाग्छ होला यो पुल बन्नलाई।
असोज कार्तिकसम्म भ्याउने रे।
असोज कार्तिकसम्म भ्याइन्छ होला। बर्खामा चाहिँ एकदम गाह्रो थियो यो खोलामा।
म निस्केँ यहाँ खोजो खोला आएँ।
बर्खामा ठुलो खोला, अझै पहिला म भर्खर आउँदा त यति थियो, अहिले चाहिँ यो पुल बनिरहेको छ, बन्दैछ भनौँ।
यता
अझै टाइम लाग्छ यो। अब यो पुल बनिसकेपछि त गाउँमा वरिपरि जानलाई सजिलो हुने भयो, डर हुँदैन।
दायाँ बायाँ त फुल पिच।
यसमा चाहिँ अलिकति यो खोलानिर अलिक कच्ची बाटो छ। अब चाहिँ
यो पुल बने जस्तो।
अहिले चाहिँ जताततै बाटोको सुविधा चाहिँ छ, राम्रो पिच बाटो नै बनिसकेको छ। हाम्रो गाउँ जाने बाटो हेर्नुहोस्। ल हेर्नुहोस् हजुर, हाम्रो गाउँ जाने बाटो। यो ठाउँको नाम
सखुवानी।
यो के अरे त्यो दिदीहरूको गाउँ होइन, पद्मा दिदीहरूको त्यो माइती गाउँ।
सुखुवानी। पद्मा दिदीहरूको माइती गाउँ
अनि अस्तिको त्यो जुना दिदीहरूको नि यही हो, जुना दिदीहरूको, तारा दिदीहरूको, पद्मा दिदीहरूको।
सुखानी। यतातिर हजुर, यो साइडतिर, यता तरातिर पद्माको दिदीको उहाँहरूको खेतहरू।
यो खेतहरू चाहिँ उहाँहरूको रे माइतको, तारा दिदीहरूको माइतको खेत।
तारा दिदीको माइतको खेतहरू,
ल हेर्नुहोस् है तारा दिदी, हजुरहरूको माइतको खेत, पद्मा दिदी।
पद्मा दिदी दिदीको जुना दिदीको यो रुखभन्दा उतापट्टि, रुखभन्दा उतापट्टिको,
जुना दिदी, जुना दिदीको चाहिँ उताको, ए उता।
ठ्याक्कै उतापट्टिको।
यो खेतहरू।
अब पाल्डाँडा आयो मामा घर।
अब हामी पालडाँडातर्फ जाँदैछौँ। ए पालडाँडा घाम चाहिँ दह्रो चर्केको अवस्था। यो रिजनको गाडी हो। यो चाहिँ हाम्रो पालडाँडाको मामा घरको पुरा एरिया घेरिएको छ मामाको घर चाहिँ। माइजूको अब हामी माइजू चाहिँ हुनुहुन्न अरे।
माइजू चाहिँ आइदिनु भएछ
हामी चाहिँ अब माइजूले त्यहाँ बर्दघाट जानुभयो अरे काम परेर। म चाहिँ मामा घर पसेँ, पालडाँडाको मामा घर। ए माइजूले चाहिँ बिचरा सामान छोडिराख्नुपर्छ अरे यहाँ। के राख्नुपर्छ हेरौँ। हेर्नुहोस्, माइजू चाहिँ बर्दघाट जानुभयो अरे काम परेर। ओहो, माइजूले बिचरा हेर्नुहोस् त, ओहो कति धेरै दुईटा भान्जा ल एउटा प्रेमकाजीलाई, कान्छा भान्जा र माइला भान्जाको लागि। ल हामी चाहिँ अब लाग्छौँ। Thank you दिदी, यति धेरै प्याज निकालेर राख्नुभयो रहेछ। अरुण खोलाको पुल कति लामो छ यो है।
कुरो त बन्दैछ यो।
हामी चाहिँ नारायणघाट आइपुग्यौँ। अब हामी नारायणघाट यो पुलचोक भन्छ होइन यसलाई। हामी चाहिँ पुलचोक, नारायणघाट पुलचोकमा आइपुग्यौँ। अब हामी यता पोखरातिर लाग्यौँ। यस्तो घाम चर्केछ हेर्नुहोस्। मान्छेको भिड। कहाँ हो दही पाउँछ है, पार्किङ पाउँदैन यहाँ। त्यो त हो जाम भएको अवस्था, घाम चर्किरहेको छ। पोखरातिर लाग्यौँ। माटोको भाँडाको दही मिठो हुन्छ, गर्मी छ त्यही भएर हामीले दही ल्याएको। यस्तो छ। पुल बन्दीपुर जाउँला, सँगै बसौँला, सेल्फी ओहो गाडी कति सुन्दर रमाइलो।
सानो
हतार पनि कति हतार हो। पहाड, माइला पहाडमा मान्छे हेर्नको भिड।
खैरेनी, अब खैरेनी, अब खैरेनी। हजुर,
2 बज्न लाग्यो।
खैरेनीमा गेट।
यता त लिची आएको छैन नि त।
हजुर,
लिची आम रहेछ नि।
यता चाहिँ आउँदैन कि लिची, उतै हो।
यसो ख्याल गर त।
यो चाहिँ यो स्याउ, अङ्गुर, चाइनिज सुन्तला, जाडो महिनामा एकदम सुन्तला राख्ने ठाउँ। अब खैरेनी। बजार सुरु भएको अवस्था। बाटो राम्रो हुनाले कति छिटो आइपुग्यो हामी त। छिटो एक घन्टामा त घर पुगिन्छ होइन। उता चाहिँ अर्को नयाँ पुल बन्दैछ, यो चाहिँ पुरानो पुल। घरबाट हिँडेको पनि 4 घन्टा भएछ। 4 घन्टामा बाटो राम्रो भएको हुनाले हामी 4 घन्टामा कति छिटो आइपुग्यौँ है यहाँ। उता मधेसतिर चाहिँ गाउँतिर पानी कति समय भएको रहेछ, पानी परेको छैन। हाम्रो यहाँ पोखरामा चाहिँ हेर्नु त अँधेरो भइसकेको, पानी परिसकेछ। पोखरा भनेको पोखरा हो, हजुर पानी परिहाल्छ नि। यो डाँडा नाकमा आउँदा पानी परिहाल्यो, यस्तो अँधेरो भइसकेको छ। अँधेरो भएको छ, रात परे जस्तै भएछ। आँखै नदेख्ने भएको म, अँधेरो भइगयो।
कस्तो पानी आएको।
कति ठुलो पानी पऱ्यो हेर्न, अँधेरै। यता अघि नै परिसक्यो रहेछ है। बाटै नदेखिने। स्कुटीहरू साइड लाग्यो बिचराहरू त।
क्या जस्तो बिचरा।
अनि कहाँ फर्किन्छ है।
गाडी
My God. के हो यस्तो पोखरामा दिनदिनै त। हामी मधेस घरबाट आउँदा आउँदा बाटोमा कत्रो घाम चर्किएको थियो। अहिले हाम्रो पोखरा डाँडाबाट ठ्याक्क भित्र यति ठुलो पानी परेको छ, अँधेरो भएको छ, रात परेको जस्तो। गाडीहरूले पुरा तत्काल बत्ती बाल्दै हिँड्नुपर्ने अवस्था भएको छ, इमर्जेन्सी लाइट बाल्दै। यति गाह्रो भएको अवस्था। असिना पनि परेको छ, ठुलो पानी, हावाहुरी, ठुलो पानी परेको छ। ल हेर्नुहोस्, हाम्रो पोखरामा बाइक स्कुटीहरूलाई एकदम गाह्रो भएको छ। बच्चाहरूले त अब हिँडिहाल्छ, केटीहरूलाई गाह्रो भयो। बाटो पनि देखिएको छैन। Oh my God, के होला है? पुरै स्कुटी बाइकहरू सब साइड लाग्यो। अहिले चाहिँ जम्मा 3:15 भएको छ होइन, 3:15 बजेको समयमा हेर्नुहोस् यो पोखरा। हामी चाहिँ कुन ठाउँमा आइपुग्यो थाहा नै भएन हौ। उयो चाहिँ विजयपुर। ल हेर्नुहोस्, हामी 11 बजे हिँडेको, बाटो राम्रो थियो, एकदमै छिटो आइपुग्यौँ हामी। र हाम्रो यहाँ पोखरा आइसकेपछि यति ठुलो पानी परेको रहेछ, यस्तो अँधेरो भएको छ, बाटो केही देखेको छैन। खै त पऱ्यो रहेछ कि पानी होइन, यताको पानी उतो उतो गयो। ल हामी चाहिँ घरमा आइपुग्यौँ अब। Bye bye. कस्तो लाग्यो हजुरहरूलाई हाम्रो 3 दिने भिजिट गाउँतिरको? धन्यवाद, बाई बाई। हामी चाहिँ 4 घन्टा 15 मिनटमा घरमा आइपुग्यौँ। पोखरामा चाहिँ पानी परेको रहेछ, अहिले चाहिँ बस्यो। ल हाम्रो 3 दिने भिजिट चाहिँ हामीलाई एकदम रमाइलो लाग्यो, रमाइलो भयो। र हजुरहरूलाई यो भ्लग हेरेर कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई।